नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
सरकारले काठमाडौँको नागढुङ्गादेखि काभ्रेपलाञ्चोकको धुलिखेलसम्म मेट्रो रेल निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको लगानी बोर्डले सो मेट्रो रेल निर्माणको प्रक्रिया अघि बढाएको हो। लगानी बोर्डले सो रेलमार्ग निर्माणको लागि विस्तृत सम्भाव्यता अध्ययन र निर्माणको आवश्यक तयारी गर्ने लक्ष्यका साथ विश्वव्यापी बोलपत्र आह्वान गरेको हो। आगामी 4 साताभित्र विस्तृत सम्भाव्यता अध्ययनका लागि इच्छुक कम्पनीहरूले प्रस्ताव बुझाउनु पर्ने गरी विश्वव्यापी बोलपत्र आह्वान गरिएको छ। एपेक्स बैंक घोटाला प्रकरणमा एनसीसी बैंकका सञ्चालक सहित 148 जना विरुद्ध मुद्दा दायर गरिएको छ। सो प्रकरणमा 148 जना दोषी देखिएपछि जिल्लामा उनीहरू विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दा दायर गरिएको हो। एपेक्स बैंक प्रकरणमा 1.5 खर्ब रुपियाँ घोटाला भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले बनाएको पुनः अनलाइन कारोबार प्रणाली यस महिना सेयर दलाल मार्फत लगानीकर्ताको हातमा पुर्याउने योजना रहेको नेप्सेका अधिकारीहरूले बताएका छन्। नेपाल इन्भेस्टर्स फोरमको आयोजनामा शनिबार काठमाडौँमा भएको लगानीकर्ता सचेतना तथा अनलाइनको डेमो प्रदर्शन कार्यक्रममा नेप्सेका वरिष्ठ प्राविधिक निरञ्जन नायकले सेयर दलाल मार्फत यही जेठ महिनाभित्रमा लगानीकर्तालाई अनलाइन कारोबार प्रणालीको प्रयोगमा पहुँच दिने आफूहरूको योजना रहेको बताउनुभयो। चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने छोटो दूरीको मैलुङ स्याफु बेसी सडक उद्घाटन भएको छ। गल्छी बेत्रावती मैलुङ स्याफ्रुबेसी हुँदै रसुवागढी जोड्ने सडकको मैलुङ स्याफु बेसी सडक खण्डको आज उद्घाटन भएको हो। रक्षा मन्त्री ईश्वर पोखरेलले बिहान करिब 9 बजे रिबन काटेर सडकको उद्घाटन गरेका हुन्। महानगरीय प्रहरी परिसर बौद्धले काठमाडौँको कपन क्षेत्रबाट ठूलो मात्रामा घरेलु मदिरा र कच्चा पदार्थ नष्ट गरेको छ। कपन क्षेत्रमा जग्गा भाडामा लिई अवैध मदिरा उत्पादन भइरहेको जानकारी आएपछि बौद्ध प्रहरीले छापा मारेको थियो। छापा मार्दा तयारी अवस्थामा रहेको घरेलु मदिरा र कच्चा पदार्थ फेला परेको प्रहरीले जनाएको छ। उक्त स्थानमा रहेको 10वटा टहराबाट फेला परेको करिब 20,000 लिटर कच्चा पदार्थ र 4,000 लिटर तयारी अवस्थामा रहेको मदिरा प्रहरीले नष्ट पारेको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।